मेरो सलाम चाहिँ सुधा म्याडम, तपाईँले धेरै प्रयास गर्नुभयो। तपाईँ त हामीलाई त्यसै पूजनीय हुनुहुन्छ होइन। झन् खलङ्गामा हमला भन्दा हाम्रो मेजर साहब पर्दा त रुनुभयो भन्दा म त स्ट्यान्ड बाई बसिराखेको थिएँ, त्यसैको लागि म पीडामा छु। सबभन्दा पहिले म त्यहाँ जानुभन्दा अगाडि म उहाँलाई सोध्ने भन्दा पनि म के भन्न चाहन्छु भने उहाँ राधा पौडेल हिरा हो भन्ने कुरा हामी नेपालीले कम बुझ्यौँ, तर लिभरपुल जोन मोर युनिभर्सिटीले बढी बुझ्यो, त्यसैले उहाँलाई उहाँले बोलाउनु भयो। हाम्रो नेपालको युनिभर्सिटीले कति बुझाएको छन् पनि अनि हामी नेपालीले कति बुझाएको छौँ पनि, तर अमेरिकाको युनिभर्सिटीले 6 हप्तासम्म उहाँलाई उहाँ बोलायो। राधा म्याडम, के भन्न चाहन्छु भने म यहाँको क्यानबर्न कलेजको गभर्नर छु। मलाई सुधा म्याडमले भन्नुभएपछि मैले प्रस्ताव गरेँ। त्यहाँको कलेजको प्रिन्सिपलले वाउ भन्ने शब्द प्रयोग गर्नुभयो जब त्यो जुम्ला भन्ने म त्यो किताब देखाएपछि। तपाईँ त यहाँको कलेजको प्रिन्सिपलले वाउ भन्ने व्यक्ति हुनुहुन्छ। ती हाम्रा नेपालका जुन अहिले 80% काम नलाग्ने आइएनजिओको कुराहरू गर्नुभयो, नेपाल गभर्मेन्टको कुराहरू, त्यहाँबाट तपाईँ कहिले पनि ब्याक नहुनु होला। तपाईँलाई वाउ भन्ने व्यक्तिहरू यहाँका छन्। र मलाई भन्न मन लागेको छ, हाम्रो एनआरएनको अध्यक्षज्यू पनि यो हुनुहुन्छ, अहिले उपाध्यक्षज्यू पनि हुनुहुन्थ्यो। र यहाँलाई के भन्न चाहन्छु भने विगत एक महिनाभित्र धेरै मन्त्रीहरू आए, यहाँ सांसदहरू आए, अहिले पनि यतै छन्। यहाँले त्यो फेसबुकमा हेर्नुभयो भने त्यो कार्यक्रममा हार्डली 10-15 जना मान्छे पनि उपस्थित थिएन। तर हेर्नुहोस् त, बेजिङ स्टक सानो नेपाली कमी भएको ठाउँमा तपाईँको लागि भनेर धैर्य साथ यसरी बसिरहेको छ। तपाईँको महत्त्व हो र तपाईँले उठाउनुभएको मुद्दाको महत्त्व हो भन्ने लाग्छ। र अर्को कुरा म यहाँलाई सोध्ने भन्दा नि हाम्रा बाबा आमा, हाम्रो दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई के सोध्न चाहन्छु भने मैले मेरो छोराको अहिले 10 बजेदेखि 12 बजेसम्म योगा र कल्चर क्लास थियो। मेरो छोराले के भन्यो, बाबा म त्यहाँ चाहिँ जान्छु नि भन्यो। मैले प्रायोरिटी तिम्रो कुन हो भनेर फेरि डिस्कस गरेँ। मैले प्रायोरिटी भन्दा के हो, मैले महिलाहरूको यस्तो भनेर मलाई अलिकति भन्यो, मैले प्रायोरिटी यसैलाई दियो र ऊ अहिले मैले दुईवटा छोराहरूलाई यहाँ लिएर आएँ। म बाबा आमाहरूलाई, यहाँ दाजुभाइ दिदीहरूलाई के भन्न चाहन्छु भने हामीले बुझेर मात्रै हुँदैन, हामीले सामान्य रूपमा ल्याएको छौँ नि जुन कुरालाई, त्यो त हाम्रो स्वास्थ्यसँग, हाम्रो परिवारको स्वास्थ्यसँग डाइरेक्ट रिलेटेड कुरा रहेछ नि त। मैले पनि निकै बुझेँ जस्तो लागेको थियो। आज मैले यति धेरै कुरा बुझेँ र मैले मेरो श्रीमतीलाई कस्तो व्यवहार गर्नुपर्छ त्यो अवस्थामा भन्ने कुरा मैले रियलाइज गरेँ। धार्मिक कुरा मात्रै होइन, यो धर्मसँग पनि सम्बन्धित छैन। यो धर्म भने त माने पनि हुन्छ, नमाने पनि हुन्छ, तपाईँले पर्सनली कसरी लिनुहुन्छ त्यसमै निर्भर गर्छ, यसको लागि कसैले पनि नियम बनाउँछ। तर त्यसले हाम्रो परिवारलाई, हाम्रो श्रीमतीलाई, हाम्रो दिदीबहिनीलाई, हाम्रो आमाहरूलाई पारेको असर मलाई भन्न लागेको थियो। धेरै जसो त त्योबाट माथि उठिसकेका आमाहरू आउनुभएको देखेँ। आज त हाम्रो धेरै छोरीहरू आउनु पर्थ्यो जस्तो लाग्छ, हाम्रा छोराहरू आउनु पर्थ्यो जस्तो लाग्छ, तिनले पो अब बुझ्नुपर्छ जस्तो लाग्छ। हामी अब त्यो मिस्टेक नगरौँ। उहाँको लागि पर्सि हामी क्यामेरा क्लास आएको जुधिरहेछ होइन, विकटले पनि राखेको छ, जुधिरहेछ, कसैलाई असर नपरोस्। सुधा म्याडमसँग कुरा हुँदा के पनि थाहा भन्दा हाम्रो नेपाली अर्गनाइजेसनहरूले कार्यक्रम राख्थे, यो बेला कार्यक्रम रहेछ, अन्य कार्यक्रम गर्दा उहाँलाई पनि बोलाउने भन्दा हामी उहाँलाई 10-15 मिनट टाइम दिन सक्छौँ, आधा घन्टा टाइम दिन सक्छौँ भन्ने पनि आयो अरे। कस्तो कस्तो लाग्यो हेर्नु त, त्यो त हाम्रो लागि हो नि, राधा पौडेलको लागि होइन यो, सुधा गुरुङको लागि होइन, यो हाम्रो लागि हो। हामी सङ्घ संस्थाले त्यो बुझ्नुपर्छ। र अरू कुरा म के भन्न चाहन्छु, एनआरएन अध्यक्षज्यू हुनुहुन्छ, अन्यथा नलागोस्, म के भन्न चाहन्छु उहाँको लागि उहाँले गर्नुभएको कुरा जस्तो अघि हाम्रो मेयर साहबले प्याडम्यानको कुरा ल्याउनु भयो, प्याडम्यान फिल्म हेरेँ, कस्तो किसिमको म्यासेज दिएको छ त उहाँले। अहिले भन्नुभयो, उहाँले गर्दा हिजो एम्बेसीमा जानुभयो, एम्बेसीको कार्यक्रममा केही केहीले प्रस्ताव राखेछन् हामी पनि प्याड बाँड्छौँ भनेर। उहाँले कति मिठो, कोही कोही भए त त्यो मुद्दा नबुझेको मान्छे त सजिलै स्वीकार गरेन, उहाँले कति राम्रोसँग जवाब दिनुभयो। त्यो त्यति सजिलै छैन, एकचोटि दुईचोटि एक भारी प्याड बाँड्दैमा त्यो सकिनेवाला पनि छैन। त्यसैले गर्दा म के भन्न चाहन्छु भने हामी एनआरएनहरू या हामी यहाँ भएका नेपालीहरू कहिलेकाहीँ अरबमा एकजना नेपाली मऱ्यो भने उहाँको लास लानको लागि हामी हजारौँ पाउन्ड उठाउन तयार हुन्छौँ, या नेपालमा केही भइहाल्यो भने हामी तुरुन्तै गर्न तयार हुन्छौँ। तर मैले के हिसाब गरेँ भने हामीले कमाएको एक घन्टाको 10 पाउन्ड मात्रै हामीले राधा पौडेलजीको मुभमेन्टलाई दियौँ भने त्यो नेपालको लागि कमसेकम एक महिनाको लागि 10 जना चेलीहरूले त्यो इन्फेक्सनबाट बाँच्ने अवस्था पाउने जस्तो लाग्छ। त्यसको लागि सुधा म्याडम हामी स्टेपबाट किन सुरु नगर्ने? उहाँको कुरा मात्रै हामी सुन्यौँ, उहाँको पीडा हामीले बुझ्नुपर्छ। एनआरएनको अध्यक्षज्यू, तपाईँ हामीले यही स्थानीय पनि हुनुहुन्छ र तपाईँ जहिले पनि सामाजिक कुरामा अगाडि बढ्नुहुन्छ, जहिले पनि तयार हुनुहुन्छ। यसको लागि एनआरएनले पनि एउटा प्रोजेक्ट बनाएर उहाँको मुद्दामा हामी किन साथ नदिने? र अर्को कुरा, म अन्यथा भन्दा धेरै समय लिन्न। म्याडम, मैले भने जुम्लामा खलङ्गामा हमला भन्ने पढ्दाखेरि मेजर साहब तपाईँ आर्मीको नेतृत्वमा बस्नुभयो, तपाईँ रुनुभयो। म त स्ट्यान्ड बाई बसेको थिएँ र कुनै पनि बेला म जानुपर्ने हुन्थ्यो त्यहाँ, र म त रुकुम बसेर माओवादीसँग भिडेको छु र सेती अञ्चलको पुरै जिल्ला घुमेको छु। आजभन्दा 30 वर्ष अगाडि म सेती अञ्चल पुरै घुम्दा मैले 6 बढी राम्रैसँग देखाएको छु, राम्रैसँग भोगेको छु। उहाँले भन्दा त्यसलाई त हामी झिङ्गाको प्रदेश पनि भन्थ्यौँ। र म भन्न चाहन्छु, म त पूर्व क्षेत्रको मान्छे, सुदूरपश्चिम हुन्छ, सुदूरपश्चिम त नि पूर्वको लागि साँच्चै एसिया हो अनि पूर्व क्षेत्र यो युरोप हो भन्न चाहन्छु। त्यति अगाडि छ, त्यति पछाडि छ हाम्रो पछाडिको ठाउँ। हामी त्यहाँ पुग्नुपर्छ। हामी आफै पुग्न सक्दैन, तर उहाँ मार्फत हामी पुग्न चाहन्छौँ, पुग्नुपर्छ जस्तो लाग्छ। किनभने म यहाँलाई भन्न चाहन्छु, अहिले भर्खरै कर्णाली प्रदेशमा त्यहाँ हिजोसँगै काम गरेका डिआइजी हुनुहुन्छ, उहाँले चाहिँ कर्णाली प्रदेशको कर्णालीको मेन कारागारमा चाहिँ पुस्तकालय बनाउने अभियान चलाउनु भएको रहेछ। म एनआरएन आइसिसीको लाइब्रेरीको उसको टास्क फोर्समा छु, अस्ति लास्ट विक मिटिङ भयो, त्यो कुरा थाहा पाउने बित्तिकै मैले कुरा गरेँ। अब हामी त्यहाँको कर्णाली प्रदेशको लागि त्यहाँ कारागार, किनभने त्यहाँ सबै बन्दीहरू सबै अपराधी हुँदैनन्, कोही परिस्थितिले परेका हुन्छन् र त्यो पऱ्यो भन्दैमा त्यसको लाइफ समाप्तै भयो भन्नु हुँदैन, सुधार्न पनि सकिन्छ। त्यो सुधार्ने उपाय शिक्षा हो, त्यसको लागि हामीले भन्न चाहन्छु। त्यसै गरेर राधा म्याडम, पर्सि पनि तपाईँलाई हामी क्यामरन कलेजमा welcome गर्ने नै छौँ। मलाई कति गौरव अनुभूति हुन्छ होला, एउटा नेपालको छोरी बेलायत भने संसारको एउटा सबैभन्दा विकसित देशमा पर्ने संसारलाई लिड गर्ने यसको कलेजमा आएर हाम्रो क्लास दिँदै गर्दाखेरि मेरो सर कति उठ्छ होला, शिर कति उठ्छ होला। तपाईँको अभियान सफल होस् र अहिले नै पैसा घोषणा गर्दाखेरि कस्तो होला, तर म सुधा म्याडम तपाईँले लिड गर्नुहोस्, म अहिले नै यहाँबाट आफ्नो तर्फबाट पनि केही गर्न चाहन्छु। किनभने कुनै पनि अभियानको लागि अभियन्ता त यहाँ हुनुहुन्छ, फाइनेन्सियल कुरा चाहिँ सबभन्दा पहिले अहम भएर आउँछ। मुखले मात्रै भनेर हुँदैन, त्यहाँ पुग्ने बित्तिकै गाडी पनि चढ्नुपर्छ, त्यहाँ प्याड पनि बनाउनुलाई जुन यहाँले फ्याक्ट्री बनाउनु भएको छ त्यसको लागि पैसै चाहिन्छ र त्यो प्याड आफूले फ्याक्ट्रीमा बनाएर त्यहाँ किन्न सक्ने अवस्था हाम्रो छोरीचेली छैन। किन्न सक्नेको लागि यो प्रोजेक्ट चाहिँदै चाहिँदैन नि, त्यसले गर्दा किन्न नसक्नेहरूको लागि हो, केही गरौँ भन्ने प्रस्ताव पनि दिन चाहन्छु। र फेरि पनि सुधा म्याडम तपाईँलाई सल्लाह गर्न चाहन्छु, राधा म्याडम अनि कोपिला बस्नेतज्यू, तपाईँहरूले जुन गर्नुभयो अति तपाईँलाई जुन विषय नाम त्यो लेखेको हुँदा तपाईँले जुन गर्नुभयो तपाईँहरूको सधैँ सफल होस्, हामी सम्पर्क गराउनेछौँ र तपाईँ सबै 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 नेपालीको लागि हिरा भएर बस्नुहुन्छ, हिरा भइरहनुहोस्। धन्यवाद।